नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली।
आउने र जाने क्रम निरन्तर प्रक्रिया हो। हिजो कक्षा 11 का भाइ बहिनीहरू यस विद्यालयलाई गन्तव्य बनाएर आइरहँदा कक्षा 12 का भाइ बहिनीहरूले स्वागत गर्नुभएको थियो। आज 15 वर्षीय यात्रा पुरा गरेर एउटा हजारौं माइलको यात्रा सानो पाइलाबाट सुरु हुन्छ। स्कुले जीवनको टुकु टुकु हिँड्ने अवस्थामा यस विद्यालयमा भर्ना भएर या अन्य विद्यालयहरूमा भर्ना भएर जीवनको त्यो हजारौं माइलको यात्रा गर्दै गर्दा आज 15 वर्ष बिताएर विद्यालयीय जीवनलाई सकेर समापन गरेर उच्च शिक्षाको फड्को मार्दै गर्नुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जसले आफ्नो भविष्यको गन्तव्यका लागि यात्रा कोरिरहनु भएको छ, निरन्तर यात्रा अघि बढिरहोस्।
शुभकामना मन्तव्य राखिदिन हुनका लागि दमक नगरपालिका शिक्षा शाखा अधिकृत श्री सोम गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
भाइ बहिनीहरू कक्षा 12 को अन्तिम परीक्षाको पर्खाइमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। यहाँहरूको कक्षा 12 को परीक्षा राम्रो होस्, सुखद होस्। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, मेहनत अनुसारको प्रतिफल पाउनुहोस्, पहिलो शुभकामना। त्यस पछाडि भाइ बहिनीहरूलाई उच्च शिक्षाको लागि पनि मेरो तर्फबाट यहाँहरू चाहिँ लगनशील भएर लागिदिनु होला।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन। दावत में जैसे हो शाही टुकड़ा, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है।
हाम्रा 11 का विद्यार्थीहरूले आफ्नो 12 का विद्यार्थी साथीभाइहरूलाई बिदाई मात्रै नभएर यो उज्जवल भविष्यको कामना गर्दै उहाँहरूलाई यो फेयरवेल प्रोग्राम दिन गइरहनु भएको छ। यो कार्यक्रम बिदाई भन्ने सुन्दा साह्रै दुःख लाग्छ, तर यो बिदाई भनेको हाम्रो 12 का विद्यार्थीहरूको एकदम उज्जवल भविष्य निर्माण गर्नको लागि गरिएको कार्यक्रम हो। यहाँ विद्यार्थीहरूले, हाम्रा भाइ विद्यार्थीहरूलाई हाम्रो यहाँ प्रिन्सिपल लगायत हाम्रा शिक्षक वर्गहरूले को युनिटी र गुणस्तरीय एकदम संस्कार सहितको शिक्षा उहाँहरूले दिनुभएको छ। तपाईँहरूले यसको पालना गर्दै अब अगाडि कसरी जाने भनेर आफूले सोध्नुपर्छ। अब तपाईँहरूको एक्जाम भनेको यो 12 को भनेको एकदम तपाईँहरूको एकदम सुनिश्चित भविष्य निर्माणको लागि एकदम यो सुवर्ण अवसर छ। यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा राखेको छु। यो विद्यार्थी जुन आज हाम्रो 11 का विद्यार्थीहरूले गर्नुभएको यो विदाई कार्यक्रम हो, यो भनेको तपाईँहरूलाई मायाको चिन्ह जस्तै माया साटासाट गर्नलाई राखिएको कार्यक्रम हो। तपाईँहरूले यति बुझिदिनुहोस् कि अब आउने भविष्य भनेको चाहिँ तपाईँहरूको बुवा आमाको पनि धेरै यसमा चिन्ता छ। यसले गर्दा तपाईँहरूले आफ्नो सुनौलो भविष्य अर्काको करले गर्दा होइन, आफूले आफ्नो कुन सब्जेक्ट पढ्न सक्छु, आफ्नो डिसिजन कसरी गर्न सक्ने, तपाईँहरूले जे गर्दा पनि त्यो चाहिँ पूर्ण सफलता लिन सक्छु भन्ने हिसाबले नै गर्नुपर्ने हुन्छ। त्यसमा कसैको कर सरले गर्न सकिँदैन। तपाईँहरूले आफैले आफ्नो सुनिश्चित भविष्य निर्माण गर्न एकदम अगाडि बढ्नुहोस्, म यही कामना गर्दछु। अब यो जुन 12को एक्जाम आउँदैछ यसमा चाहिँ एकदमै तपाईँहरूले कडाभन्दा कडा मेहनत गरेर आफ्नो जुन रिजल्ट हुन्छ त्यसलाई चाहिँ एकदम राम्रो ल्याउने अवसर प्रदान गरेर हाम्रो स्कुललाई, जुन हाम्रो स्कुलमा तपाईँले जुन आएर यति 2 वर्ष कसैले 12 वर्ष पढ्नुभयो, यसको पनि नाम इज्जत अब अहिलेसम्म जे गर्नुभएको छ त्यसलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छु।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो।
आज बिदाईको जिम्मेवारी लिएका कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूलाई म आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि जुन मेहनत गर्नुभएको छ, जुन तत्परता देखाउनु भएको छ, त्यसको लागि हृदयबाट नै धन्यवाद। कक्षा 12मा अध्ययनरत भाइ बहिनीहरूको निकट भविष्यमै परीक्षा आउँदैछ र त्यो परीक्षा राम्रो होस्। यो परीक्षा राम्रो किन पनि हुनुपर्छ भने यो परीक्षासँग तपाईहरुको भविष्य जोडिएको छ। कक्षा 10 सम्म तपाईहरुले पढ्दै गर्दाखेरि तपाईहरु के हुने भन्ने कुरा थिएन होला, तर यो 12 पछाडिको पढाइले तपाईको भविष्य कता जाने भन्ने कुराको मार्गनिर्देश गर्दछ। त्यसैले यो परीक्षा राम्रो होला, राम्रो गर्नुपर्छ र यो राम्रो गर्ने मान्छे तपाईँ हो। त्यसैले तपाईले मेहनत गर्नुपर्छ, तपाईको मेहनतमा तपाईले विश्वास गर्नुपर्छ र मेहनत गर्ने मान्छे तपाईँ भएकोले तपाईले आफैले आफैमा विश्वास गर्नुपर्छ। हामीले धेरै कुरा गर्न खोजेका छैनौँ यहाँनिर। तपाईहरुको व्यक्तित्व विकासमा ध्यान दिएका छौँ, तपाईहरुको स्किल डेभलपमेन्टमा हामीले ध्यान दिएका छौँ, तपाईको क्यारेक्टर बिल्डिङमा हाम्रो कन्सर्न छ। त्यस्तै तपाईहरुको जिन्दगी डिसिप्लिन होस् भन्ने कुरामा हामीले आफ्नो ध्यान केन्द्रित गरेका छौँ। हामीले सिकाउन खोजेका कुराहरू पनि त्यही हो र तपाईहरुले सिक्ने कुरा पनि त्यही हो। यी चार कुराहरू यदि तपाईहरुले आफ्नो जिन्दगीमा अवलम्बन गर्नुभयो र यही चार कुराहरूमा आफूलाई अभ्यस्त गराउनु भयो भने तपाईलाई कसैले काहीँबाट सफलता हासिल गर्नलाई रोक्न सक्दैन। हामी सफल मात्रै हुनुहोस् भनिरहेका छैनौँ। हामी सफलताको सँगसँगै तपाईहरू खुसी पनि हुनुहोस् भन्ने कुरा भनिरहेछौँ। त्यसैले जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै चाहिँ अवस्था आओस्, त्यो अवस्थालाई सहर्ष तपाईहरूले स्वीकार गरेर खुसी साथ आफ्नो कर्तव्य पालना गरिदिनु भयो भने, आफ्नो कर्तव्यलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरिदिनु भयो भने निश्चित रूपमा तपाईँ सफल मात्रै होइन, सुखी व्यक्ति पनि हुनुहुन्छ। त्यसैले सफल मात्रै होइन, सुखी व्यक्तित्व, सुखी जीवन पनि हाम्रो चाहिँ कामना हो। र आउँदै गरेको नववर्ष 2082 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।